नमस्कार दर्शकवृन्द, राम्रो नराम्रो कुरा च्यानलबाट हामी हरेक विधाका व्यक्तिहरू सँग हामी उपस्थित हुने गर्दछौँ। कहिले हामी रोगी बिरामी गरिब दुखियाको साथमा उपस्थित हुन्छौँ भने कहिले सुटिङ स्थलमा सुटिङ रिपोर्टमा हामी विभिन्न कलाकारसँग आउने गर्दछौँ। कहिले रमाइलो पार्टी प्रोग्रामको साथमा पनि हामी उपस्थित हुने गर्दछौँ भने आज म फेरि छुट्टै आज हाम्रो व्यक्तित्वसँग म कुरा गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ हाम्रो बाण गङ्गा यातायात व्यवसायी समितिका सचिव कमल बहादुर क्षेत्रीज्यूसँग म उपस्थित भएको छु। र अहिले हाम्रो देशमा जुन किसिमको धेरै किसिमको व्यवसाय यातायात व्यवसायहरू छन् र कतिले बुझेका छैनौँ, यसबारेमा हामी कुरा गर्नेछौँ।
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा युट्युब च्यानल। यो राम्रो नराम्रो कुरा युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
स्वागत छ तपाईँलाई राम्रो नराम्रो कुरा च्यानलमा।
धन्यवाद। आज यस कार्यक्रममा मलाई एउटा बोल्ने अवसर दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हजुरले बुझिन चाहेको अनुसार यातायात व्यवसायीहरूका बारेमा जुन एउटा हाम्रो नीतिगत रूपमा सङ्घ संस्थामा आबद्ध भएर जुन नेपाल अधिराज्यभरि व्यक्तिगत लगानी प्राइभेट सर्कलबाट लगानी लगाएर जुन एउटा यातायातको सेवा सुविधा दिएका छौँ र यसमा हामीहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण सङ्घ संस्थामा आबद्ध भएर हामी रहेका छौँ।
हजुर, यो जुन किसिमले यातायात व्यवसाय सङ्घ अथवा ट्रक व्यवसाय सङ्घ अथवा समिति भन्छन् अथवा कतिले अब होइन यो संस्था, खास यो सङ्घ समिति र संस्थामा के भिन्नता छ भनिदिनुहोस् न।
सङ्घ समिति र संस्था भन्नाले एउटा एउटा तपाईँको आबद्ध भएर जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर चल्ने एउटा यातायात व्यवसायीहरूको सङ्गठन संस्थागत भएकोलाई सङ्घ संस्था र समिति विभिन्न मतलब नामहरू राखिएको हुन्छ। कसैमा हामीले बाण गङ्गा यातायात व्यवसायी समिति राखेका छौँ भने कसैले पश्चिमाञ्चल यातायात व्यवसायी सङ्घ राखेको हुन्छ। वास्तवमा भन्नुपर्दा कुरा एउटै नै हो। यातायातको चाहिँ तपाईँको एउटा मापदण्डलाई उजागर गरी यातायात सञ्चालनमा आउने एउटा मेन उद्देश्य नै यातायात समिति सङ्घ या उसको संस्थाको एउटै नीति नै हो।
हजुर, यो जुन यातायात सङ्घ संस्था समिति एउटै भन्नुभयो र यस र जुन यो सङ्घ संस्था समिति र अर्थात् हाम्रो सरकारसँग चाहिँ कस्तो के किसिमको सहकार्य अथवा कस्तो कनेक्सन चाहिँ कस्तो कस्तो हुन्छ?
हामीले यसमा जिल्ला प्रशासनबाट अनुमति लिएर संस्थाहरू 2034 दफाको अनुसार हामीले दर्ता गराएर सङ्घ संस्था हाम्रो आबद्ध भएको छ। त्यस कारणले गर्दा यसमा हामीले सरकारबाट अनुमति लिएका छौँ र हामी सङ्घ संस्था भनेको एउटा नितान्त सेवामुलक हो। यसमा हामीले प्राइभेट सर्कलबाट लगानी लगाएर पब्लिक तपाईँको चाहिँ नि प्राइभेट तपाईँको पब्लिकका चाहिँ नि काला प्लेटका गाडीहरू दर्ता गराएर एउटा सङ्गठित रूपमा चाहिँ सङ्गठन गरी यसमा धेरै कुराहरूलाई समेटेको छ। र यसमा अधिकतम के हो भने हाम्रो उद्देश्य भन्नुको सडक दुर्घटनादेखि लिएर तपाईँको चाहिँ नि बिमाहरू यिनीहरूलाई एउटा हेर्ने लक्ष्यले सबैजना एकजुट भई अब आफ्ना संस्थामा आबद्ध गराई यसलाई चाहिँ नि ठुलो भोल्युममा हामीले गाडीहरूको तपाईँको सञ्चालन गर्ने एउटा उद्देश्य हो।
र जुन तपाईँले दुर्घटना कुरा गर्नुभयो, जुन अहिले हाम्रो सङ्घबाट सडक दुर्घटना अर्थात् जुन हाम्रो यातायातले दुर्घटना गरेको बारेमा चाहिँ जुन बस र ट्रकमा के फरक छ कि एउटै हुन्छन्?
सडक दुर्घटना भनेको सबै एकै प्रकृतिको हो र हामीले खास गरिकन सडक दुर्घटनाको बारेमा अहिले धेरै नै हामी यसमा टार्गेटमा छौँ र हामीले विशेष गरेर 2028 सालमा बनेका तपाईँका सडकको संरचना छ र अहिले हामी 2075 सालमा आइपुगेका छौँ र त्यति बेला हामीले बुझ्नुपर्दा, सुन्नुपर्दा र हेर्नुपर्दाका कुराहरू एउटा गाडी आएको खण्डमा टाढैदेखि चाहिँ तपाईँको आवाज हामीलाई आवाज हुन्थ्यो भने अहिले प्रत्येक घरमा दुईवटा तिनवटा चारवटा गाडीको भोल्युम बढेको छ। सडकको भोल्युम उही नै छ, सडकको अवस्था त्यही नै छ, जनसङ्ख्याको म्याक्सिमम वृद्धि भएको छ र हामीले सदुपयोग गर्ने सडक त्यही नै 28 सालकै मापदण्डको अनुसार छ। र त्यसमा पनि कतिपय कुराहरू हामीले के बुझ्न सकिन्छ भने गाडीहरूको भोल्युममा बढी र खास गरिकन नेपालको एउटा नीति नै नभएको चाहिँ लाग्छ। किन सडक दुर्घटनामा हमेसा जहिले पनि गाडीकै कमजोरी देखाउँछन्। त्यसमा म पनि एउटा व्यक्तिगत हो, म व्यक्तित्व हो, म पनि त्यो सडकमा हिँड्दा मलाई पनि दुर्घटना हुनसक्छ। तर मैले के बुझ्छु भने वास्तवमा हामीहरू अहिलेको चाहिँ तपाईँको जनसङ्ख्याको जुन वृद्धि विकास छ, जुन किसिमको सवारी साधनको चाप छ, त्यस कारणले म्याक्सिमम चाहिँ सडक दुर्घटना भएको छ, मलाई त्यस्तो लाग्छ।
र तपाईँले कुन किसिमको यसमा भूमिका निभाउनुहुन्छ, अर्थात् जुन क्षति हुन्छ, दुर्घटना हुन्छ, त्यसलाई तपाईँले कसरी यसको क्षतिपूर्ति अथवा के कस्तो गर्ने गर्नुहुन्छ?
हजुरले क्षतिपूर्तिको बारेमा त यस यातायात व्यवसायी समितिलाई सोध्नुभन्दा नसोध्नु नै उपयुक्त लाग्छ, किनभने सरकारको नीति एउटा छ, दुर्घटनाको कार्यान्वयन एउटा छ, प्रशासनको आफ्नै किसिमको मापदण्ड छ। हामीहरू यातायात व्यवसायी सङ्घमा आबद्धदेखि म 2066 साल भदौ 16 गतेबाट जुन बिमा नीति लागू भएको थियो त्यतिदेखि नै म यसका उसमा संस्थाको सचिव नै थियो र मैले विशेष गरेर दुर्घटना र बिमा सेक्टर हेर्ने हुँदा यो कहाली लाग्दो छ। यसमा हामी त यसरी बुझ्छौँ कि वास्तवमा दुर्घटना घट्यो भने हामीप्रति जुन प्रशासनको व्यवहार छ, जुन एउटा तपाईँको घाइतेहरूको व्यवहार छ, वास्तवमै हामी दोस्रो तेस्रो देशको मुलुक हुनु देशी नागरिक हो जस्तो लाग्छ। किनभने हामीसँग दुर्व्यवहार उहाँहरूबाट हुन्छ। कुनै पनि समयमा तपाईँको प्रशासनको हातमा जाँदा उहाँहरूले सिधै भन्नुहुन्छ, पहिला पीडित पक्ष र तपाईँहरू व्यवसायी पक्ष बाहिर मिलेर आउनुहोस् भन्नुहुन्छ, भित्र मिलेर जान्छौँ। कतिपय कुराहरू हामी चाहिँ एउटा पीडित पक्षलाई सहानुभूतिको साथ धेरै उद्धार गरेर धेरै आदर्शवादीका कुराहरू हुन्छन् यिनी कुरामा, तर पनि हामीले सदैव एउटै कुरा के हो भने सडक दुर्घटनादेखि हामी टाढा रहन चाहन्छौँ। सडक दुर्घटना वास्तवमा हाम्रोबाट नहोस् भन्ने सोचिन्छ, किनभने यसमा विभिन्न कुरा छ। खास गरिकन यसमा हामीसँग प्रशासनको स्थानीय प्रशासनको दबदबा अहिले भएन भने जनप्रतिनिधिको त्यसमा राजनीतिकरणले गर्दा दुर्घटना वास्तवमा दयनीय अवस्था छ। सरकारको नीतिमा मृतकको पछि 5 लाख भनेको छ र घाइतेलाई 3 लाख भनेको छ, तर त्यो एउटा सिर्फ कागजमा लिपिबद्ध छ, त्यसलाई चाहिँ कुनै कार्यान्वयनको कुनै उ छैन। सरकारले जहिले पनि हेर्दा व्यवसायी सङ्घ र गाडीवाला नै दोषी हो भन्ने एउटा कहर बर्पाएको छ र स्थानीय तहमा पनि त्यही छ र जनप्रतिनिधिमा एउटा गुनासो त्यही नै छ। जहिले पनि सडक दुर्घटना भयो समितिको मान्छे अधिकांश हजुरलाई एउटा भन्नै पर्ने हुन्छ, नेपाल अधिराजका धेरै ठाउँमा चाहिँ तपाईँहरूले मेडिकलहरू हस्पिटलहरू खोलेर बस्नु भएको छ। सडक दुर्घटना त्यही बिरामी त्यही प्रकृतिको बिरामी त्यो हस्पिटलमा आबद्ध हुन्छ भने 15 देखि 20 हजारमा त्यसको चाहिँ नि औषधि मूल्य हुन्छ भने सडक दुर्घटनामा गरेको गाडीबाट ठक्कर दिएको गएको बिरामी त्यही घटना चाहिँ 2 लाखदेखि 4 लाखको बिल बन्छ। त्यसमा पनि धेरै कुराहरू छन्। के छ भने खास कुरो त त्यसमा एम्बुलेन्सदेखि लिएर सडकबाट उठाउने एम्बुलेन्सदेखि लिएर तपाईँको बिल र तपाईँको चाहिँ नि डक्टरसम्मको यसमा मिलिमतो हुन्छ। यसमा हामीहरू धेरै नै दुखी छौँ र हामीले यो आशा गर्न चाहन्छौँ कि यो सरकारले चाँडोभन्दा चाँडो बिमाको नीति र दुर्घटना नीति प्रष्ट ल्याओस् भन्ने म आशावादी छु।
हजुर, अलिकति प्रश्न पारिदिनुहोस् कि हाम्रो दर्शक महानुभावहरूलाई, जुन तपाईँहरूको यातायात व्यवसाय सङ्घ छ र यो सङ्घले चाहिँ खास दुर्घटनामा चाहिँ हेर्ने खास जुन यातायात गाडीको विषय लाइनलाई हेर्ने हो कि अथवा व्यक्तिलाई पनि हेर्ने हो खास?
हामीले खास गरिकन हाम्रो गाडीबाट भएका व्यक्तिहरूको उद्धार गर्नु हो र हाम्रो गाडीबाट जुन सडक दुर्घटना हुन्छ, कुनै पैदल यात्री पनि हुन्छ, साइकल यात्री पनि हुन्छ, मोटरसाइकल यात्री पनि हुन्छ र खाडी ठुला गाडीहरूको यात्रीहरू पनि हुन्छ। एक आपसमा टकराव हुन्छ। कहिलेकाहीँ कतिपय कुराहरू सडकको कारणले हुन्छ, कतिपय कुरा हाम्रा चालकको चाहिँ नि नियन्त्रण कमी भएको कारणले नै हुन्छ र कतिपय कुराहरू अर्को पक्षको कमी कमजोरीले नै हुन्छ। र खास गरिकन हामी एउटा सवारी साधनमा पनि हाम्रो ट्रकहरू आबद्ध भएको हुँदा वास्तवमा नेपालमा चाहिँ ठुला गाडी सवारी साधन भनेर नि ट्रक बुझ्ने जस्तो लाग्छ। हाम्रा उभिरहेका गाडीमा पछाडिबाट मोटरसाइकल गएर छिर्दा पनि प्रशासनले ठुलै गाडीको गल्ती हुन्छ भनेर एउटा हामीमा प्रेस हाल्नुहुन्छ, जनप्रतिनिधि आउनुहुन्छ, राजनीतिकरण हुन्छ। त्यस कारणले दुर्घटनाको बारेमा मैले भनि नै हालेँ हजुरलाई, चाँडोभन्दा चाँडो सरकारले एउटा प्रष्ट नीति ल्याओस् र कुनै कोही पनि मानिस अथवा कोही पनि व्यवसायीहरूलाई अन्यायमा नपरोस् र बिरामी घाइते चोटपटक लागेर नै समय उद्धार पाओस् भन्ने हाम्रो कामना छ।
हजुर, र अहिले जुन किसिमले जुन तपाईँहरूको यो यातायात बाण गङ्गा यातायात ब्यबसाय समिती सञ्चालन गर्नुभएको कति साल हुँदैछ?
हाम्रो 2055 सालमा स्थापना भयो कपिलवस्तु जिल्लामा र अहिले हाम्रो 20 वर्ष पुग्यो।
र यो जुन हाम्रो होल नेपालमा जुन छ पूर्व पश्चिम महाकाली, तपाईँहरूको एउटै हुन्छ या अलग अलग हुन्छ या कस्तो के छ?
हामीहरू नेपाल यो ट्रक यातायात व्यवसायी सङ्घको छाता सङ्गठन नेपाल ट्रक यातायात महासङ्घ भन्ने काठमाडौँमा छ र अहिले हामी महासङ्घ अन्तर्गत 29वटा सङ्घ संस्थाहरू आबद्ध छौँ र हामी पश्चिम महाकालीदेखि पूर्व मेचीसम्मका सबै सङ्घ संस्थाहरू यस महासङ्घमा आबद्ध छौँ।
भनेपछि तपाईँको मेन हेडक्वार्टर भनौँ होइन, त्यो चाहिँ काठमाडौँमै।
काठमाडौँमै छ।
र जुन अहिले हाम्रो जुन व्यवसाय अब अहिले जति पनि जुन भाडा दरहरू वृद्धि भएका छन्, अनि यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
धन्यवाद, हजुरले झन् पछि झन् राम्रा कुराहरू सोध्दै जानुभयो। यसमा म त वास्तवमा भन्दा यसमा सरकारलाई धन्यवाद दिन चाहन्छु, किनभने नेपालमा वास्तवमा जुन प्राइभेट सर्कलबाट लगानी लागेको सवारी साधनहरूले तपाईँको तराईको भूभागबाट हिमाल पहाडमा जसरी खाद्यान्न सामान, निर्माणका सामग्रीहरू, औषधि मूलहरू बोकेर प्रत्येक कुना कुनामा पुग्ने गर्दछ र सरकारले भाडा दर निर्माण गर्छ तर लागू हुँदैन। यसमा वास्तवमा उपभोक्तालाई मार पार्ने नै सरकार हो। त्यसलाई चाहिँ गाडी व्यवसायलाई त्यसलाई दोष दिँदा उचित हुन्न होला झैँ लाग्छ मलाई। किनभने नेपालमा पहिला यहीँ एउटा प्रश्न के देखिन्छ भने नेपालमा र इन्डियाको तुलनामा जुन टाटा गाडी इन्डियामा 20 लाखमा पाउँछ त्यो टाटा गाडी नेपालमा आएर भन्सार र कर तिरिकन 52 लाखको पुँजीमा बन्छ र त्यो पनि हामी प्रत्यक्ष रूपमा चाहिँ नि इन्डियन गाडीसँग प्रतिस्पर्धा गर्ने हाम्रो बाध्यता छ। र पहिलो दोस्रो कुरो के छ भन्नुहुन्छ भने इन्धनको दिन प्रतिदिन इन्धनको भाउ चरम सीमामा पुगिरहेको हुन्छ र तपाईँको त्यही इन्धनले पनि तपाईँको 72 रुपियाँ लिटर हुँदाको इन्धन र अहिले 130 पैसा पुगेको इन्धनको मूल्य तपाईँको 30 रुपियाँ चाहिँ 28 रुपियाँ फरक पर्दा पनि भाडा दर एउटै छ भन्ने बेलामा गाडीवालाले सिन्डिकेट लगाए, सिन्डिकेटबाट भाडा दर वृद्धि भयो दर भयो भन्ने एउटा सिन्डिकेटको कुराहरूले छोड्नुभयो। त्यसमा म दोहोऱ्याउन चाहन्छु, वास्तवमा सिन्डिकेट भन्नु पनि एउटा सरकारले यो यातायात व्यवसायीलाई वास्तवमा कुन किसिमको नीतिबाट सिन्डिकेट भनेको त्यो हामीले बुझ्न सक्दैनौँ। सिन्डिकेट भनेर जुन किसिमको अहिले एउटा नेपालमा उथलपुथल नै भयो त्यसबाट नै हामी हल्का चाहिँ स्तब्ध छौँ। र भाडा दरको बारेमा हजुरले भनेको कुरा त्यही कुरा म के भन्न चाहन्छु भने हरेक गाडी त्यसै हिँड्दैन, त्यसबाट पाट पूर्जा हुन्छ, तपाईँको त्यसमा टायरहरू लाग्छ, इन्धन लाग्छ र इन्धनका साथसाथ त्यसमा दुईवटा मजदुर हुन्छ, एउटा सहचालक र एउटा चालक हुन्छ। दिन प्रतिदिन सहचालकको पनि एउटा न्यूनतम ज्याला बढेको हुन्छ, सहचालकको पनि ज्याला बढेको हुन्छ। तर हाम्रो भाडा दर हेर्ने हो भने 2070 साल र अहिले पनि एउटै छ। 5 वर्षसम्म निरन्तर एउटै चाहिँ भाडा दरमा हाम्रा गाडीहरूले ढुवानी सेवा गरिरहेका छन्। अहिले हेर्नै जाने हो भने कुनै पनि चिजमा असार मसान्तमा तुरुन्तै मोल भाउहरू बढ्छ, असार मसान्तमा मूल्यवृद्धि हुन्छ, तर हाम्रा चाहिँ नि भाडा दरमा कुनै किसिमको मूल्यवृद्धि भएको छैन। तेलको मूल्य बढ्छ, टायरको मूल्य बढ्छ, सबैको पार्ट्सको मूल्य बढ्छ, तर त्यो बाँड्न बाध्यता छ। त्यही बढेकै मूल्यको पार्ट्स हामीले हाल्ने हो, टायर हामीले हाल्ने हो, तेल हामीले हाल्ने हो, तर भाडा दरमा पनि वृद्धि के 1 रुपियाँ अथवा तपाईँको 10 पैसा पनि वृद्धि भयो भने हरेक किसिमको सरकारबाट यो किन भयो भनेर स्पष्टीकरण जनतालाई हाम्रो सवारी साधनहरूको विरुद्धमा, सवारी धनीहरूको विरुद्धमा चाहिँ उस्काउने काम भइरहेको छ। योबाट हामी हल्का चाहिँ चिन्तितै छौँ। यो हामीलाई लाग्छ चाँडोभन्दा चाँडो यसको पनि सरकारले निवारण गर्छ भन्ने हामी आशावादी छौँ।
र जुन तपाईँहरूको यातायात व्यवसाय सङ्घ छ, समिति छ होइन, जसमा चाहिँ जस्तो नयाँ गाडी किन्न चाहनेहरू, जस्तो ट्रक किन्न चाहनेहरूले चाहिँ यस विषयमा के कस्तो सम्पर्क अथवा के कस्तो अब प्रक्रियाहरू गर्नुपर्ने हुन्छ?
यसमा हामीले हजुरलाई भन्ने कुराहरू के छ भने सङ्घ संस्थामा कुनै पनि आबद्ध सदस्यले सदस्यता लिनु पाउँछ। त्यसमा के छ भने सदस्यता लिनको लागि एउटा हाम्रो आफ्नै आफ्नै एउटा चाहिँ क्षेत्रअनुसार, जिल्ला अनुसार, अञ्चल अनुसार हाम्रा चाहिँ सङ्घ संस्थाहरू छ। कुनै पनि कपिलवस्तुको व्यक्ति दाङमा गएर दर्ता गर्न चाहन्न, कपिलवस्तुको व्यक्ति तपाईँको रूपन्देहीमा गएर दर्ता गर्न चाहन्न। फरक यति हो कि हाम्रा आफ्ना आफ्ना विधान छन्। विधानले वास्तवमा चाहिँ सङ्घ संस्थामा समितिमा गाडी धनीहरू आबद्ध हुनुको मेन उद्देश्य भनेको दुर्घटनादेखि त्यो केही राहत होला। दुर्घटनामा हामीसँग कुनै किसिमको त्यस्तो अप्ठ्यारो परेको खण्डमा समितिले हामीलाई उद्धार गर्ला र सहयोग गर्ला भन्ने भावना हो, त्यो मलाई लाग्छ। र सबै कुरा हेरिकन जाँदा एकै ठाउँ आएर एउटा ऊ सङ्गठित कहाँ कुन ठाउँमा हुन्छ नि मेन कुरा हामीलाई दुर्घटनाले नै हरेक किसिमको चाहिँ नि समस्या छ, हरेक किसिमको बाध्यता छ। हामीहरू चाहिँ संस्थामा आबद्ध भएर त्यही एउटा दुर्घटना मेन उद्देश्य नै दुर्घटनाबाट हामीहरू एउटा उपाय कुनै एउटा दुर्घटनाको लागि विकल्प खोजेको संस्था भनेको त्यही लाग्छ। र सायद 2066 साल भदौ 16 गते बिमा नीति ल्यायो र सरकारले अनिवार्य रूपमा बिमा गर्छ भन्ने भन्यो। र अहिले हामी हरेक चाहिँ बिमा कम्पनीमा पनि हामी जान्छौँ। र एउटा दुर्घटना पछिको हजुरलाई मैले कहाली लाग्दो अवस्था भन्छु, एउटा सडक दुर्घटनामा सरकारले र बिमा कम्पनीसँग एउटा चाहिँ नि सहमति भएको छ कि घाइते बिरामीलाई अहिले 3 लाख भएको छ, यसभन्दा अगाडि 2.5 लाख थियो। र घाइते बिरामी घाइतेले चाहिँ त्यो वर्ष लगानी आफूले लगाउने र बिमाबाट आएपछि पैसा पाउने भन्ने छ भने हामीहरूको एउटा रेकर्ड अहिलेसम्म म देखाउन चाहन्छु। एउटा घाइतेलाई हामीले म्याक्सिमम् तपाईँको चाहिँ नि 40-45 लाख रुपियाँ पनि खर्च गर्ने बाध्यता छ। यतिसम्म कि घाइतेले म यहाँबाट एउटा काठमाडौँकै घटना हो, हामीलाई यहाँबाट हेलिकप्टर चार्ज गरेर अपोलो हस्पिटल दिल्ली लानु पर्यो, हामीलाई 32 लाख रुपियाँ हेलिकप्टर चार्जको रकम दिनुपर्छ भन्दा पनि यहाँको प्रशासन मौन भएको अवस्था हो। त्यस कारणले हामी व्यवसायीहरू पीडित छौँ।
के मायनेमा पीडित छौँ भने राज्यको प्रष्ट नीति नभएको र चाहिँ बिमा कम्पनी पनि यसमा बिजनेस लिने बेलामा हामीलाई चाहिँ गाडी मालिकहरू अथवा हामी चाहिँ हामीहरूप्रति धेरै कुराहरू लिएर जानुहुन्छ, हामीलाई बिजनेस दिनुहोस्, हामी यो गर्छौँ त्यो गर्छौँ भन्नुहुन्छ, आश्वासन दिनुहुन्छ। जब चाहिँ तपाईँको चाहिँ एक्सिडेन्ट भइसकेपछि हामीले उहाँलाई फाइल बुझाउन आउँछौँ, त्यसपछि उहाँहरूको कुरा पनि सरकार, नेपाल सरकार र उहाँको कुरा एउटै हुन जान्छ। यो कुरा मिलेन त्यो कुरा मिलेन, यसरी जानुहोस् उसरी जानुहोस् भने त्यस कारण हामी बिमा नीतिले पनि अलिकति हामीलाई समस्यामा राखेको छ।
हजुर, नेपालमा जति पनि ट्रकहरू कुदिरहेका छन्, चलाइरहेका छन्, ती सबै यातायात सङ्घसँग आबद्ध छन् कि छैनन् त?
सबै नहुन पाउँछ। यसमा हजुरको रातो प्लेटका गाडीहरू, ठुला ठुला कन्स्ट्रक्सनका गाडीहरू, अनि हजुरको चाहिँ नि आफ्नै माल आफ्नै सामान बोकेर जुन एउटा मार्केटिङ गर्छ तिनी गाडीहरू नभएको हुनसक्छ। र हामीहरूले राता प्लेटका गाडीहरू यो हाम्रो सङ्घ समितिमा आबद्ध हुँदैनन् र चाहिँ नि उहाँहरूको चाहिँ नि एउटा जुन कन्स्ट्रक्सनका गाडीहरू हुनुहुन्छ, निर्माणका कामका गाडीहरू हुनुहुन्छ, अधिकृत टिप्परहरू, खास गरिकन मैले भन्नुपर्दा रातो प्लेटका गाडी हाम्रोमा आबद्ध हुँदैन। र कुनै पनि यस्तो कालो प्लेटको हकमा कुनै पनि यस्तो नहोला कि कुनै न कुनै सङ्घमा आबद्ध नभएको जहाँ तक मेरो विचारमा छैन जस्तो लाग्छ।
र जति पनि हजुरले कुरा गर्नुभयो रातो प्लेटको मतलब प्राइभेट हो र कालो प्लेट नम्बर प्लेट भएको चाहिँ भाडाको गाडीहरू हो, जसमा तपाईँकोमा जति पनि जुन अब होइन अब 10 चक्के 12 चक्के ट्रकहरू भनिन्छ हाम्रो नेपालमा अब एकदमै धेरैमा चल्ने गाडीहरू, ती गाडीहरू चाहिँ प्रायः जसो सङ्घमा आबद्ध हुन्छन् नै भनेपछि।
हजुर, त्यसमा प्रायः जसो सङ्घमा आबद्ध हुन्छ। र यो के हो भने रातो र कालोको अर्थमा रातो प्लेटका गाडीहरूको हकमा जाँचपास पर्मिटहरू जुन सालको हुन्छ, बिलबुकहरू एक किसिमको हुन्छ र हामीहरूलाई एउटा पर्मिट लिनुपर्ने हुन्छ। पर्मिट प्रत्येक 4 महिनामा रिन्यू गर्नुपर्छ र जाँचपास प्रत्येक 6 महिनामा रिन्यू गर्नुपर्छ र बिलबुक नवीकरण हाम्रो सालमै हुन्छ। र हामीले अग्रिम कर तिरेर हामीले जुन गाडी यातायात व्यवसाय समिति हो यिनी हामीहरूले अग्रिम कर तिर्छौँ। तपाईँको पर्मिटको पनि जुन रुटमा हिँड्यो त्यसको 4 महिना अग्रिम कर तिरेर मात्रै हिँड्न पाइन्छ र जाँचपास गाडीको कन्डिसन कस्तो छ त भनेर पनि 6 महिना अग्रिम तिर्नुपर्छ भने जुन सालभरिको नवीकरण हो त हामीले साल पहिले नै गर्नुपर्छ। र त्यस कारणले हामीको नेपालमा भएका काला प्लेटका गाडीहरू मलाई लाग्छ 99% चाहिँ नि समितिमा आबद्ध भएको लाग्छ मलाई।
अन्तमा हजुरले एउटै प्रश्न गरेँ, जति पनि सङ्घमा आबद्ध भएको र नभएको जुन ट्रकहरू, मालवाहकको कुरा गरौँ होइन, मालवाहक जुन ट्रक छ त्यसमा सङ्घसँग आबद्ध भएको र नभएकोमा फरक के छ यति भनिदिनुहोस् न।
फरक यति मात्र छ कि जुन सङ्घमा आबद्ध छन् ती गाडीहरूलाई कुनै पनि किसिमको दुर्घटनामा जाँदा दुर्घटना परेको बखत सङ्घ संस्थाका हामी कर्मचारी अथवा पदाधिकारीहरू लगायत उहाँलाई एउटा सहयोगी भावना हुन्छ। जुन आबद्ध छैन, मलाई त लाग्छ आबद्ध छैन झैँ त लाग्दैन, किनभने यो नेपालको दुर्घटनाको दुर्दशा देखेर कोही पनि व्यक्तिले सङ्घ संस्था बिना गाडी सञ्चालन गर्ला झैँ मलाई लाग्दैन। किनकि यो एउटा कुनै पनि ठाउँमा दुर्घटना हुँदा हामीहरू बार बार भन्ने गर्छौँ, बिमा कम्पनी बिमा पोलिसी छ, सरकारको नीति यसो छ, औषधि पानी यसरी गरौँ भनेर हामी एउटा सङ्गठन संस्थाका व्यक्तिहरू जाँदा त त्यो किसिमको व्यवहार हुन्छ भने एउटा पर्सनल साहु जाँदा प्रशासनमा हुने व्यवहार के होला र सायद त्यसले खेप्ला चाहिँ मलाई लाग्दैन।
जे होस् एउटा त्यो घटना भएको अवस्थामा चाहिँ एउटा केही राहत केही सहयोग मिल्नको लागि चाहिँ सङ्घमा आबद्ध भएको नै असल राम्रो होइन त?
वास्तवमा त्यही नै हो। हामीले यसमा हजुरलाई कुरा दुर्घटनाको कुरामा जोड्दा एक आपसमा गाडी ठोकिन्छ, त्यसमा मृतकहरूको मृत्यु हुन्छ, मृत्यु पश्चात सम्बन्धित चालकलाई चाहिँ नि तपाईँको मुद्दा चल्छ र मुद्दाको समयमा पनि 24-25 दिन अथवा 1 महिना हुन्छ, कसुर कुन किसिमको छ त्यसको छानबिनको दायरा हुन्छ। र यसमा हामीहरू एउटा संस्थामा अर्को के पनि के समस्या छ भने नेपालमा अहिले तपाईँको म्याक्सिमम् सडक दुर्घटनामा परेका चालकहरूलाई सवारी ऐन अनुसार त्यसको चाहिँ नि अनुसन्धानपछि दफा लगाउनेमा अहिले म्याक्सिमम् ड्राइभरहरू तपाईँको जेल चलान भएका छन्, पूर्व पक्षमा गएका छन्। र त्यो पूर्व पक्षमा गएपछि पनि एउटा अर्को समस्या के हुन्छ भने एउटा मजदुर यातायात व्यवसायी सङ्घ भनेर पनि एउटा छ नेपालमा। र हामी संस्थागतमा जाँदा गाडी सञ्चालकहरूलाई यातायात व्यवसायी मजदुर सङ्घले पनि हाम्रो ड्राइभरको प्रति के कति तपाईँले चाहिँ नि सहयोग गर्नु हो भन्ने कुराहरू हुन्छ। त्यस कारणले मैले हजुरलाई अघि नै भने सायद नेपालमा सवारी साधनहरू, कालो प्लेटका सवारी साधनहरू संस्था बिना आबद्ध नभई चलेको चाहिँ लाग्दैन। भए पनि 1-2% हो, त्यो कुन कसरी चलाउनु भएको छ त्यो उहाँलाई नै थाहा हो। जस्तै यो यातायात क्षेत्रभन्दा बाहिर जति पनि हुनुहुन्छ हजुरहरू पत्रकार मित्रहरू, सञ्चार माध्यमले नै यसलाई चाहिँ प्रष्ट पार्नुपर्छ र मलाई लाग्छ सञ्चार माध्यमको राम्रो सहयोग भएको खण्डमा गाडीहरूको समस्या, सवारी साधन सञ्चालकहरूको समस्यालाई पनि उजागर गर्दै यसमा भएका सर्वसाधारणहरूको जुन एउटा किसिमको सोच छ कि गाडी यातायात व्यवसायी भनेको दुर्घटना नै गराउँछ, दादागिरी गर्छ, जुन एउटा सिन्डिकेट छ भन्ने चाहिँ एउटा उहाँहरूलाई आभास छ, त्यसलाई यो सञ्चार माध्यम र पत्रकार मित्रहरूले यसलाई छर्लङ्ग पारिदिनुहुनेछ। र भोलि हामी पनि यो गाडी सञ्चालक पनि नेपालकै नागरिक हो र नेपालमै बसेको सरह रहोस् भन्ने अनुमति पाउन चाहन्छौँ हामी।
हजुर, र जुन हाम्रो नेपालमा धेरै सङ्घ संस्था तपाईँको जुन छ, हेड चाहिँ काठमाडौँ र बिचबिचमा पूर्व पश्चिम हरेक ठाउँमा छन् र त्यसमा हाम्रो जुन तपाईँको त्यसमा इन्ट्री गर्दा जुन हाम्रो चार्ज छ लिने गर्नुभएको छ, त्यो चार्ज सबैको एउटै छ या फरक फरक छ यो चाहिँ?
यो संस्था संस्थाको आफ्नो विधान हुन्छ, दुर्घटना पश्चात हेर्ने सेवा सुविधा कसको कस्तो छ भन्ने कुरा हुन्छ र यसमा खास गरिकन हामी व्यवसायीबाटै उठाउने र हामी व्यवसायीलाई परेको खण्डमा खर्च गर्ने एउटा हाम्रो कोष हो। हामीले यसमा राज्य पक्षबाट लिएको होइन, सर्वसाधारणबाट लिएको होइन। हामी चाहिँ नितान्त हाम्रो चाहिँ हाम्रै गाडी व्यवसायीबाट यसलाई एउटा कोषमा जम्मा गर्छौँ र यही जुन यो हाम्रो संस्थामा आबद्ध भएका गाडीहरूले नै हामीले खर्च नै गर्छौँ र हाम्रो यही यो हल्का कर्मचारी मेन्टेनेन्समा तलबहरू दिनुपर्दा त्यसबाट हल्का कटौती हुन्छ नै। आखिर गर्ने मान्छेले त मेहनत परिश्रम त लिनै पर्छ, त्यही नै हो। हाम्रो त्यस्तो चाहिँ खासै चर्को मूल्य केही छैन।
र हजुरहरूको जुन यो व्यवसायको उद्देश्य चाहिँ के हो, मतलब सेवाको लागि हो कि अथवा फाइदाको लागि हो?
हामी नितान्त सङ्घ संस्था भनेको हाम्रो जुन समिति छ नितान्त तपाईँको सेवामुलक हो र फाइदा भन्नाले हामीले गाडी कसैले पनि गाडी सञ्चालन गरेको खण्डमा अब हजुरलाई लुकाउनु नपर्ने कुराहरू नेपालमा सबैभन्दा सस्तो पेसा भनेकै गाडी हो। किनभने म यहाँ सायद भोलि यहाँ जतिपय उहाँहरूले सुन्नुहुँदै होला, कार्यक्रम देख्नुहुन्छ, उहाँलाई यस्तो अन्यथा नलागोस्, तर नेपालमा के छ भन्नुहुन्छ भने हामीसँग खाडी मुलुक जाने, तपाईँको खाडी मुलुकबाट 5-10 लाख रुपियाँ 2 वर्षमा कमाइन्छ, नेपालमा आइयो, सही एउटा साथीसँग भेट भयो, के गर्ने, एउटा पेसा त गर्नु पर्यो भन्दा सबभन्दा सजिलो सवारी साधन किन्ने, ब्याङ्कले लगानी लगाउँछ, घर जग्गा धितो राख्ने, 10 लाख रुपियाँ हुन्छ, 10 लाख रुपियाँमा गाडी पाइन्छ। तर त्यो गाडी किने पश्चात सफल व्यापार भए तपाईँको ब्याङ्कको ब्याज पनि तिरिन्छ, किस्ता पनि तिरिन्छ, आफ्नो घर जग्गाहरू लिलामबाट बचाइन्छ। होइन भने गाडी दुर्घटना भयो, लिन बित्तिकै तपाईँको ठुलाहरू नोक्सान भए, कुनै पाटपुर्साहरू भयो, इन्जिनको कुरा हो, त्यसबाहेकको यसमा चाहिँ नि कुनै किसिमको चाहिँ नि त्यस्तो मेकानिकल खराबी निक्लियो भने कुनै पनि यो यातायात व्यवसाय सफल छैन। र यसमा आबद्ध हुन मैले के भन्न चाहन्छु भने म त 2057 सालदेखि नै आबद्ध छु। यसमा आबद्ध हुने साथीहरू यसको बारेमा केही नलेज लिएर, यसको बारेमा केही ज्ञान र तपाईँको चाहिँ नि शिक्षा लिएर नै यसमा आबद्ध हुन मैले अनुरोध गर्छु।
हजुर, धन्यवाद यो समय र यो जानकारीको लागि हजुरलाई।
धन्यवाद र हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई यो एउटा यातायात व्यवसायको बारेमा दुई शब्द बोल्ने मौका दिनुभयो, धन्यवाद।
हाम्रो प्रसङ्ग छ आजको विषय बाण गङ्गा यातायात ब्यबसाय समितिका जुन व्यक्तित्वसँग हामी कुरा गरिरहेका छौँ, जसमध्ये यहाँ हामीसँग हुनुहुन्छ अहिले रामु पराजुली। उहाँ चाहिँ बाण गङ्गा यातायात ब्यबसाय समितिका चाहिँ एउटा सदस्य। हजुरलाई स्वागत छ।
धन्यवाद।
र तपाईँ त पहिला आफ्नै ट्रक लिएर अथवा ट्रक चलाएर पनि एउटा जीविका उपार्जन अथवा एउटा व्यवसाय गरिराख्नु भएको मैले देखेको पाएको व्यक्ति हो र अहिले हजुर यो बाण गङ्गा यातायात व्यवसायमा एउटा सदस्यता लिनुभएछ, के बुझेर लिनुभयो, के भएर लागि पर्नु भएको छ यस विषयमा भनिदिनुहोस् न।
अब जस्तो हामी गाडीहरू पालेको मान्छेलाई आवश्यक छ कि
के कस्तो आवश्यकता छ भनिदिनुहोस् न त। तपाईँभन्दा पछि पनि कति होइन यस व्यवसायमा लाग्ने इच्छुक हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ,
अनि जस्तो अब जसले गाडी किन्छ भने सङ्घ संस्थामा त आबद्ध हुनै पर्यो। अब तपाईँ पत्रकार आएर यहाँ संस्थामा बसेर त भएन,
त्यही त त्यहाँ जस्तो यस सङ्घमा आबद्ध हुनु र नहुनुमा के छ त भिन्नता, यति भनिदिनुहोस् न।
के पनि छैन सर। सबैले एउटा
भनेपछि केही नभएपछि लागे पनि नलागे पनि भयो।
होइन, जस्तो यसमा लाग्नुको के छ भने अब जस्तो हामी हिजो ड्राइभर गरियो, अहिले सङ्घ संस्थामा लागियो भने हामीले केही कुरा जानिएछ नि त। ट्रकले एक्सिडेन्ट गर्छ, गर्दा कहाँ जानुपर्छ, प्रशासनलाई कसरी गर्नुपर्छ। अब त्यही भर्खरै किनेको साहुले त जान्दैन, लौ मेरो त सर्वस्व डुब्यो भन्छ। यसमा पनि एक्सिडेन्ट हुँदैमा सबै कुरा डुब्दैन कि, इन्सुरेन्स हुन्छ, समिति हुन्छ, अब संस्थाको मान्छेहरू गएर त्यहाँ।
अब कुरा काट्यो हजुरको, इन्सुरेन्स बिमा छ त तपाईँको एउटा संस्था हो एउटा होइन? इन्सुरेन्सले भनेको चाहिँ इन्सुरेन्सले हेर्ने कुरा र संस्थाले हेर्ने कुरामा के फरक छ भनिदिनुहोस् न।
यो कुरो एउटै हो कि संस्था भनेको जस्तो इन्सुरेन्स कम्पनीले तपाईँ एक्लै जानुभयो भने त्यसले तपाईँ अब मान्छेले पैसा छ गाडी किन्छ, तर अघि नै भने नि मैले एक्सिडेन्ट भयो भने अब सङ्घ संस्था छ भने त हामी गएर त्यहाँ हेर्छौँ, प्रशासनसित कुरा गर्छौँ, यो कसरी एक्सिडेन्ट भयो के भयो होइन। अनि तपाईँको मान्छे नै मरेको रहेछ भने पनि तत्काल क्रिया खर्च तपाईँको 50,000 दिनुपर्ने हुन्छ होइन। अनि संस्थाको मान्छेहरू गएर यो केस हामीले हेरेछौँ, गाडी छोडिदिनुहोस् भन्यो भने त्यसरी व्यक्ति र संस्थामा त्यो फरक छ कि तपाईँ एक्लै गएर मेरो 5वटा गाडी छन् 50,000 लाउनुहोस् भनेर प्रशासनले मान्दैन कि।
भनेपछि जुन तपाईँले क्रिया खर्च पनि भन्नुभयो 50,000, यी कुराहरू यस्तै सुविधा पाउन चाहिँ हामी जुन अब यो सङ्घमा हामी आबद्ध हुने जरुरी छ।
है त्यो त हामी आफू सेफको लागि हो नि। मैले गाडी किने 55 लाख खर्च गरेर अब संस्थामा सबै नेपालभरिको गाडीहरू संस्थामा छन्, सबैले सुविधा लिइराखन् भने हामीले पनि त लिनु पर्यो।
हजुर, अलिकति अब हजुरको यो कुरालाई यहीँ राखेर म अलिक पछाडि कुरा गर्न चाहन्छु। तपाईँ विगत सालदेखि ट्रक व्यवसाय लाइनमा हुनुहुन्थ्यो, आफू दुःख पनि गर्नुभयो, आफ्नो ट्रक किनेर पनि चलाउनु भयो र यसमा तपाईँले भोगेको कुनै त्यस्तो पलहरू जुन बेला कि तपाईँलाई सङ्घको आवश्यकता पर्यो, सङ्घको जरुरी पर्यो नि, त्यो कुनै पल होला नि भनिदिनुहोस् न।
त्यस्तो हेर्नुहोस् हजुर, सङ्घ बिना त अहिले जस्तो अस्ति हाम्रो सरकारले तपाईँको संस्थालाई अब नवीकरण नगर्ने भन्दा रातभरि हामीलाई निद्रै लागेन कि। सम्पत्ति लगानी गरे ब्याङ्कले छोड्दैन, भोलि एउटा बाइक आएर आफै छिर्यो भने पनि हामी सर्लक्क त्यो गाडी छोडेर कतै भागौँ भने पनि हाम्रो त झिटी झाम्टो त ब्याङ्कमा छ, त्यसले त हामीलाई भोलि त ब्ल्याक लिस्टमा हाल्छ के हाल्छ। तर कुनै पनि एउटा ट्रक किनेर कुनै पनि व्यवसायीले त्यो दुर्घटना थाम्न सक्दैन कि संस्था छैन भने।
भनेपछि तपाईँले त्यस्तो पल थियो कि कुनै पहिला संस्थामा आबद्ध नभइकन गाडी चलाउँदाखेरिको घटनाहरू?
मैले हेर्नुहोस् गाडी 52 सालदेखि चलाएको, मैले अहिलेसम्म कुनै एक्सिडेन्ट पनि गरेको छैन, कुनै दुर्घटना पनि गरेको छैन, मेरो गाडीले पनि गरेको छैन अहिलेसम्म। अब सामान्य दुर्घटना भन्ने अब तिनीमा आफै पनि अब 2-4 हजारको 5-10 हजारको सम्मकोमा परेछु।
भाइ पानी
र यसरी ठुलै अरूको हेरेरै जस्तो आफ्नै हुनुपर्छ भन्ने पनि छैन कि दुर्घटना अरूको हेरेर हामीले सिक्ने हो, भोलि उसलाई हुनसक्छ भने हामीलाई पनि हुन्छ भने हामी सतर्क त हुनु पऱ्यो नि। संस्था छ भने अब हामीलाई के ढुक्क हुन्छ, अब कुनै 20 लाखको क्षति नै भइहालेछ भने पनि इन्सुरेन्ससित पहल गरेर इन्सुरेन्सबाट अब इन्सुरेन्सले 10 लाख दियो भने 10 लाख संस्थाबाट गयो भने पनि तर हामी व्यवसायीलाई चाहिँ केही घाटा हुँदैन कि।
त्यसैले गर्दा संस्थाको आवश्यकता छ।
संस्था आवश्यक, एकदमै आवश्यक। भोलि संस्थाले तपाईँहरूको गाडी जतासुकै लैजानुहोस्, हामी अब हाम्रो संस्था छैन भन्यो भने हामीले चलाउन सक्ने स्थिति छैन। रामु पराजुली लगायत नेपालका कुनै पनि 10वटा गाडी भएको साहुले पनि त्यसले म संस्था छैन भने नि म केही छैन, म मेरो गाडी चलाउँछु भन्छ भने नि त्यो मुखले मात्रै भनेको कि भोलि केही परिहालेछ भने त्यसले त्यो जुन दुर्घटना भएछ त्यसमा चाहिँ उसलाई बहुत अप्ठ्यारो पर्छ।
अन्तिममा तपाईँलाई एउटा कुरा सोध्न चाहेँ, तपाईँले भन्नुभयो 10वटा गाडीका साहुहरूले त त्यसै पनि हो सङ्घमा आबद्ध हुन्छन् नै हुन्छन्, सङ्घ बिना चलाउन सम्भव पनि छैन, तर एउटै मात्रै गाडी जो कि खाडी मुलुकमा गएर दुःख गरेर आएर किस्तामा गाडी लिएर त्यो पनि थोत्रे ट्रक किनेर चलाइरहेका छन्, उनीहरूले के सङ्घमा आबद्ध भएको छन् त?
सबै भयो एकदम, यो त 100%।
सबै भएको छन्।
अब त्यस्तै अब यहाँ नेपालमा नचलाइकन अब साउदी कतार दुबईतिर गएर आएको मान्छेहरूले गाडी किनिहालेछ भने पनि त्यसले बुझ्छ कि संस्था के हो, उसलाई अरूहरूले पनि बुझाउँछन् यस्तो संस्थामा गाडी इन्ट्री गर्नुपर्छ, चाहे जुनसुकैमा गर यसैमा गर्नुपर्छ भन्ने छैन।
नारायणीमा, पश्चिम अञ्चलमा, बाणगङ्गामा, तर एक ठाउँमा गर भनेर म आफै नै भन्छु कि मैले बाइचान्स उसलाई चिनेको छैन भने पनि हाम्रो जस्तो ऊ सम्पर्कमा आइहालेर मेरो त गाडी कुनै संस्थामा छैन भने मैले गराइहाल्नुहोस् भन्ने सल्लाह दिन्छु कि।
धन्यवाद यो समय र यो जानकारीको लागि।
धन्यवाद हजुरलाई पनि।
हजुर दर्शक मानवहरू, तपाईँ हेरिराख्नु भएको छ राम्रो नराम्रो कुरा च्यानल र यो भिडियोलाई विशेष गरी हाम्रो आजको हाम्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ सबैलाई यो ज्ञान नहुन सक्छ। जो ट्रक व्यवसायमा अथवा यो सङ्घमा आबद्ध छन् उहाँहरूलाई त जानकारी भएकै कुरा हो र जो कोही पनि विदेशमा दुःख गरेर एक दुई पैसा कमाएर आएर ट्रक किनेर व्यवसाय गरौँ भन्ने सोच लिएका व्यक्तिहरू अर्थात् सर्वसाधारण व्यक्तिले पनि यो बुझुन् जानुन् र केही सजिलो होस् भन्ने कारणले गर्दा चाहिँ यो हामी यो भिडियो बनाइरहेका छौँ। बाण गङ्गा यातायात व्यवसाय समितिका महासचिवज्यू लक्ष्मण भुषालज्यू हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको यसमा भूमिका के कस्तो रहन्छ र के कस्तो किसिमको छ तपाईँहरूको यो समिति संस्था चाहिँ भनिदिनुहोस् न।
यो हाम्रो यो बाण गङ्गा यातायात व्यवसाय समिति विगत 16 वर्षदेखि व्यवसायहरूको सेवा गर्दै आएको संस्था हो। संस्था भन्नाले यो यातायात व्यवसाय संस्था भन्नाले दुई वा दुईभन्दा बढी व्यवसायहरू मिलेर व्यवसायहरूको हक हितको संरक्षण गर्नको लागि बनाएको एउटा चाहिँ यो समूहको सङ्गठन हो। यसले व्यवसायहरूको तपाईँको हक हित संरक्षण मुख्यतया यसको उद्देश्य हो र विशेष गरी यसको अझ यसमा व्यवसायहरू आबद्ध यो संस्थामा आबद्ध हुनुको उद्देश्य भनेकै दुर्घटनाबाट सुरक्षित हुनु र संरक्षित हुनु यसको चाहिँ उद्देश्य रहेको छ।
र हजुरले अहिलेसम्म यो जुन महासचिव पद जुन चाहिँ सम्हाल्नु भएको छ यो कति समय हुँदैछ?
मेरो यो दोस्रो कार्यकाल हो। पहिलो कार्यकाल म निर्वाचनबाटै निर्वाचित भएर आएँ। त्यसपछि दोस्रो कार्यकालमा म चाहिँ नि सर्वसम्मतबाट निर्वाचित, सर्वसम्मतले मलाई चाहिँ निर्वाचित गर्यो। अहिले मेरो दोस्रो कार्यकाल भनेको 6 वर्षमा 5 पुगेर 6 वर्ष पुग्दैछ।
हजुर महासचिव हुनुभएको छ, जस्तै सर्वसाधारण व्यक्तिहरूले अलिकति बुझ्ने गरी तपाईँले यस अब तपाईँको जुन यो बाण गङ्गा यातायात व्यवसाय समितिको बारेमा भन्नुपर्दा अलिकति हाम्रो सर्वसाधारण हाम्रो आम जनताहरूले अथवा दर्शक मानवहरूले बुझ्ने किसिमले केही सन्देश दिनुहोस् न।
यो यातायात व्यवसाय सङ्घ भन्नाले व्यवसायहरूको हित हक हितको संरक्षण गर्नु सबै संस्थाको उद्देश्य एउटै हुन्छ। त्यसमा पनि विशेष गरी हाम्रो यो बाण गङ्गा यातायात व्यवसाय समितिले अन्य संस्थाको भन्दा व्यवसायहरूलाई सहज र सरल तरिकाले समस्या समाधान गर्ने काम गरेको छ। हामी यो पश्चिम क्षेत्रमा हाम्रो चाहिँ नि कपिलवस्तु जिल्लामा यो संस्था रहेको छ र हामी कहाँ हाम्रो काम र हाम्रो व्यवसायहरूलाई गर्ने सेवाहरू देखेर नेपाल अल नेपालका तपाईँको 75-76वटै जिल्लाका व्यवसायहरू हामीसँग आबद्ध हुनुहुन्छ। हामीलाई त्यसैमा खुसी छौँ कि हामी व्यवसायलाई सन्तुष्टि गर्न सकिरहेका छौँ।
र अन्तमा तपाईँले एक दुई शब्द आफ्नो मनको कुराहरू राखिदिनुहोस् न।
हामी अब व्यवसायकै सेवा गर्ने मान्छेहरू हामी निरन्तर यही पेसामा लाग्नेछौँ र यस क्षेत्रमा लागेका व्यवसायहरूको उद्धार गर्न जतिखेर पनि हामी कटिबद्धता रहनेछौँ र हामीलाई अहिले तपाईँको सरकारले सिन्डिकेटको आरोप लगाएर हामीलाई तहस नहस बनाउने कोसिस गरेको छ। यसमा हामी सम्पूर्ण व्यवसायहरू एक छौँ र हामी त्यो तपाईँको सरकारले लगाउँदै आएको आरोपलाई चिर्दै हामी फेरि सफलतातिर पनि जाँदैछौँ र हामी व्यवसायहरू एकता हुनुपर्छ भन्दै जय यातायात भनेर बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद यो समय र टाइम सुझावको लागि।
धन्यवाद।
र यस विषयमा हामीले जान्न जरुरी छ के हो त यो यातायात व्यवसाय सङ्घ समिति के हो त भन्ने कुरा जरुरी छ। त्यसैले यस विषयलाई अलिकति मैले हजुर हाम्रो दर्शक मानव सामु ल्याएको छु र फेरि अर्को पटक अरू नै व्यक्तिहरूसँग उपस्थित हुनेछु भन्दै अहिलेलाई बिदा चाहन्छु। धन्यवाद।